छ र यता पनि दोकान, यता पनि दोकान, यता पनि दोकान। मैले चाहिँ यहाँ माइलावाला भेटिसकेँ ट्याक्क लाएर होइन, हल्का दोकानबाट निस्किँदै हुनुहुन्छ। उजीमै लिएर आएको नि फेरि गाइस, पैसै नलिकन आयो होला यो भाइले भन्नु होला। ओहो बा बस ल गाइस, म चाहिँ फाइनली हाम्रो बाको दोकानमा आइसकेँ ट्याक्क ला। कामै नगर्ने बिख ल्याएर राख्ने तपाईँले, यसो काम गर्ने बिख ल्याएर राख्नुपर्छ नि गाठे। बिख तिन चारचोटि लैसकेँ गाइस, एउटा मुसो पनि मरे छैन कि। ल गाइस, मैले चाहिँ पैसा सैसा दिइनँ, ट्याक्क लाएर मुसो मऱ्यो भने मात्रै दिने, नत्र कसले दिन्छ र होइन। ट्याक्क पचाइदिने यत्तिकै होइन बाले होइन। ल हेर्न सक्नुहुन्छ गाइस, सर्केटारीको बजारमा म डुल्दैछु। So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु। र अब चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ म चाहिँ आज तपाईँहरूलाई सर्केटारी बजार घुमाउन लाँदैछु। ट्याक्क लाएर म तपाईँहरूलाई आज सर्केटारीतिर घुमाएर लिएर आउने बेला छु। र मेरो पछाडिपट्टि हुनुहुन्छ हाम्रो माताजी हुनुहुन्छ, उहाँलाई नमस्कार गर्दै अब चाहिँ म सर्केटारीतिर सामान लिन जान आँटेको साथीहरू। अब चाहिँ सामान लिन जाम र सर्केटारी, यहाँबाट सर्केटारी जाने बेलासम्मको तलको बाटाका दृश्यहरू के कस्ता रहन्छन् हामी तपाईँहरूलाई देखाइ नै हेर्ने बेला छौँ। र म छु अहिले यति बेला मेरो घरमा छु, हजुरहरू देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ हाम्रो सट्ट बारी भनौँ, खेती किसानी गर्ने ठाउँ र यो चाहिँ हाम्रो घर भइहाल्यो साथीहरू। ल साथीहरू, त्यही नै हो, अब धेरै बोली नराख, अब तपाईँहरूलाई पनि भिडियो हेर्दाखेरि अलि लामो होला। अब चाहिँ म लागिहाल्छु। गाइस, म चाहिँ घरबाट पनि निस्किसकेँ ट्याक्क। अहिले चाहिँ म बाटोमा छु होइन, टक्क लाएर यो देख्न सक्नुहुन्छ, यो चाहिँ मैले हाम्रो घर जाने बाटो हो। यहाँ चाहिँ मैले बाइक लाने प्रयास गरिरहेको छु होइन। अब यहाँबाट चाहिँ हामीले बाइक लाने हो। हेर्न सक्नुहुन्छ गाइज, यो बाटो चाहिँ मैले नै बनाएको हो एक्लै, फेरि एक्लै गाइज। हातको ठेला उठाएर हेर्न सक्नुहुन्छ, अझसम्म नि हातका ठेला नरम भइसकेका छैनन् गाइजहरू। एकदमै धेरै मेहनतका साथ पछि चाहिँ हामीले बाटो बनाउन सफल भयौँ गाइजहरू। हामी चाहिँ जुनसुकै कुरा गर्दा पनि हामी नडराइकन हुन्छ नि, मेहनत गरियो भने चाहिँ हामी अवश्य सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने यो बाटोबाट चाहिँ मैले एउटा महसुस गरेको छु गाइज। बब्बाल हुन्छ गाइज, आजको भ्लग ओपी हुन्छ, ओपी ओपी। सो गाइज, म चाहिँ फाइनली मेरो बाइक भर्टी आइसकेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बाइक हो गाइज, मेरै बाइक हो यो। हेर्न सक्नुहुन्छ, मेरो बाइक चाहिँ एकदमै पुरानो छ, तर पनि म यसमा सन्तुष्टि छु, किनकि मान्छेहरूले भन्ने गर्नुहुन्छ, यस्तो बाइक नि के लिएर हिँड्छस् होइन, हेर्दै घिनलाग्दो भन्नुहुन्छ होइन। हामीले जस्तो सुकै सामान लिएर हिँडे पनि हुन्छ नि, हामी कारमै चढेर हिँडे पनि अथवा हामी नयाँ बाइकमा चढेर हिँडे पनि हामी हिँड्ने त एउटै हो नि त गाइज होइन। मलाई चाहिँ यही नै प्यारो लाग्छ गाइज, किनकि यसमा चाहिँ मेरो धेरै मेमोरीहरू छ गाइजहरू। यसले चाहिँ मलाई धेरै सपोर्ट गरेको छ यो बाइकले होइन। अलिअलि हल्का फुल्का यसो चिनजान पनि गराइदिएको छ गाइज। मलाई यो बाइकले चाहिँ मलाई एकदमै ठुलो मेहनत गरेको छ, मलाई ठुलो एकदमै चिनाइदिएको छ। त्यसको लागि बाइकलाई पनि धेरै धेरै धन्यवाद गाइज। र साथीहरू, यो चाहिँ हाम्रो घरबाट यतापट्टिबाट देखिने दृश्य हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ सानो पखरी भन्छ, सानो पखरी जोइढुङ्गा। जोइढुङ्गा भन्ने चाहिँ तलतिरको त्यो ठुलो ढुङ्गा देख्नुभयो होला तपाईँले, त्यसलाई चाहिँ जोगी ढुङ्गा भन्छ। र यतापट्टिको यो चौरलाई सानो पखरी भन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ राक्षसी ढुङ्गा हो। यो चाहिँ हाम्रो एरियाकै सबैभन्दा ठुलो ढुङ्गा पर्छ यो राक्षसी ढुङ्गा चाहिँ। कोहीले चाहिँ हामीले चाहिँ राक्षसी ढुङ्गा भनिन्छ भने चाहिँ कुनै कुनैले चाहिँ स्याल ढुङ्गा अथवा आफ्नो आफ्नो भनाइ छ यो ढुङ्गाको चाहिँ। र यता माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यो माथितिरको देखिने सानो गाउँ चाहिँ यो हाम्रो लप्सीबट गाउँ पर्छ। यो गाउँलाई चाहिँ लप्सीबट भन्छ। यतापट्टिको नजरिया देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै राम्रो ठाउँ छ यो चाहिँ। यो चाहिँ हाम्रो फेदीखोला गाउँपालिकाकै वडा नम्बर 4 मा पर्ने स्थान हो यो चाहिँ। आज चाहिँ हिमाल चाहिँ आज देखिएको छैन साथीहरू, किनकि आज कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ आज हामी हिमाल देख्न सक्दैनौँ। तपाईँहरू अगाडि देख्न सक्नुहुन्न हिमाल चाहिँ। र दिन राम्रो भएको दिन चाहिँ, दिन खारिएको दिन चाहिँ हामीले यहाँबाट चाहिँ यो हिमाल पनि एकदमै क्लियर देख्न सक्थ्यौँ, तर आज कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ हामीले आज देख्न सकेन। र यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो अगाडि देखिराखेको गाउँ चाहिँ त्यसलाई चाहिँ डाँडा गाउँ भन्छ भने चाहिँ, र यतापट्टिको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ कुनुले भन्छ साथीहरू। यो गाउँ चाहिँ कुनुले गाउँ हो। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँबाट हामीले लामी सुवारा पनि देख्न सक्छौँ। ट्याक्क लाएर त्यो गाउँ चाहिँ लामी सुवाराको गाउँ हो। र यता अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो यहाँबाट देखिने तलको बजारलाई चाहिँ फेदीखोला बजार भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। र आज चाहिँ दिन त्यति राम्रो छैन साथीहरू। दिन क्लियर हुने भयो भने चाहिँ हामीले यहाँबाट नुवाकोट पनि देख्न सक्छौँ, तर यहाँ क्यामेरामा चाहिँ क्याप्चर हुँदैन गाइज। आज तुवालो लागेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिरहेको छैन। र साथीहरू, अब चाहिँ म तपाईँहरूलाई आज हाम्रो गाउँठाउँकै एकदमै चलेको बजार होइन, एकदमै चर्चित बजारमा लाँदैछु। आज चाहिँ म तपाईँहरूलाई सर्केटारीतिर घुमाउन लाँदैछु गाइजहरू। म मेरो बाइकमा चढाएर तपाईँहरूलाई चाहिँ आज म सर्केटारीको पुरै एकदमै डिटेलमा आज म देखाउने वाला छु। र अब चाहिँ म यो बाइक स्टार्ट गर्छु र म तपाईँहरूलाई सर्केटारीतिर लिएर जान्छु है त साथीहरू। ल।
स्याङ्जा जिल्ला फेरि खोला बजार, फेरि खोला बजार लाई लाई सम्झनामा आउँछौ हजारा। दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको छेन्जन गरी लाई लाई।
गाइज, म चाहिँ फाइनली यो सर्केटारीको सानो पुलमा आइसकेँ। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि एकदमै पुल चाहिँ एकदमै सानो छ र यसलाई पनि भन्छ सर्केटारीको खोला हो। र यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा जिप छ ट्याक्क लाएर, हाम्रै अङ्कलको दाइको होइन, हजुरहरू देख्न सक्नुहुन्छ। र म चाहिँ अब तपाईँहरूलाई यता सर्केटारीतिर डुलाउन लाँदैछु साथीहरू। आज धेरै दिनपछि भ्लग बनाएको, एकदमै धेरै एक्साइटेड छु गाइज। र ट्याक्क लाएर दोकानहरू भरिसक्यो, यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यता पनि देख्न सक्नुहुन्छ, पुरै भरिसक्यो दोकानहरू होइन। ट्याक्क लाएर त्यहाँनिर हेर्न सक्नुहुन्छ दोकान छ र यता पनि दोकान, यता पनि दोकान, यता पनि दोकान। सही हो, सही हो, दामी, यस्तै हुनुपर्छ होइन। ल गाइज, म चाहिँ अहिले मेन सर्केटारीको बजारमा आइसकेको छु। र यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले अट्टा, ले हेर्नु गाइज, अट्टा पुरै अट्टाको लाइन छ यतातिर चाहिँ, ट्याक्क लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ। र यतापट्टि चाहिँ बाइकको लाइन छ गाइज। ल यतापट्टि चाहिँ मान्छेहरू, यतापट्टि फेरि हाम्रो माइला बा, ओहो माइला बा, यसो भन्ने होइन यता। ल गाइज, मैले चाहिँ यहाँ माइला बालाई भेटिसकेँ ट्याक्क लगाएर होइन। हल्का दोकानबाट निस्किँदै हुनुहुन्छ होइन, दोकानबाट निस्किँदै हुनुहुन्छ। जाम हिँड्नु उता डुल्न।
होइन, म
नजानी किन?
यहीँ बाई बाई।
हो ल ल, भोलि भेटौँ ल। ल गाइज, म चाहिँ उतातिर जानुपर्ने भयो किनकि त्यहाँ सामान लिन जानुहुन्छ नि त गाइज। म चाहिँ त्यता गएर सामान लिएर आउँछु ट्याक्क लाएर। अनि हामी जानुपर्ने हुन्छ उता, मुसाको बिक्सिक लिएर आउनुपर्छ कि फेरि हामीले फेरि होइन। अब मम्मीले चाहिँ फेरि किन नलिकन आएको भन्नुहुन्छ, त्यही भएर पनि म अब ट्याक्क उता जान्छु। पैसा त फेरि मैले गाइज गोजीमै लिएर आएको नि, फेरि गाइज पैसै नलिकन आयो होला यो भाइले भन्नु होला, त्यस्तो त होइन नि फेरि होइन। ट्याक्क लाएर गाडीले फेरि मलाई धन्न हान्दैन त्यहाँ। ल गाइज, त्यही नै हो। ओहो गाइजहरू, एकदमै कस्तो सिरिङ सिरिङ भएको गाइज। अब चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ दोकानमा ट्याक्क लगाएर। ओहो बा, वाट्सअप? ल गाइज, म चाहिँ फाइनली हाम्रो बाको दोकानमा आइसकेँ ट्याक्क लाएर होइन। यतापट्टि चाहिँ हाम्रो बा हुनुहुन्छ ट्याक्क लाएर। ल आज किन आयो होला, किन आयो होला म आज चाहिँ?
ल ल, किन होला ल भन।
ल भन्नु त, यसो गेस गर्नु त, किन आयो होला म?
किन होला, किन होला?
किन होला, जनता जान्न चाहन्छन्। ल भनिहाल्नुहोस्, म किन आयो होला?
किन आयो होला?
के कामले आयो होला हजुरको दोकानमा? ल भन्नु।
थाहै भएन नि।
थाहै भएन। ल अब म थाहा गरिहाल्छु नि त। ल गाइज, म चाहिँ यहाँ हाम्रो घरमा धेरै नै मुसाले दुःख दिएर, दिन रात मुसाले हैरानै पारेर म चाहिँ आज यहाँ बाको दोकानमा फेरि अस्ति नै लगेको त त्यो बिखले कामै गरेन बा।
ए, मुसाले?
के हो यस्तो बिखले कामै नगर्ने बिख ल्याएर राख्ने तपाईँले? यसो काम गर्ने बिख ल्याएर राख्नुपर्छ नि गाँठे। बिख तिन चारचोटि लैसक्यो गाइज, एक एउटा मुसो पनि मरे छैन कि। अस्तिको त उस हुन्छ नि त्यो गमले नि मर्छ भनेर लान्नुभयो, लास्टमा लाँदाखेरि गमले पनि मरेन भाइ। यस्तो के भइरहेको छ हाम्रो घरमा? हजुर, धुलाले काम गरेन, तिन चारचोटि लैसक्यो। दाइसँग दुईचोटि लगाएँ, हजुरसँग दुईचोटि लगाएँ, चारचोटि भयो। अस्तिको पाँचचोटि लाँदा पनि एउटा मुसो मरेन। के हो यस्तो? ल भन्नु तपाईँ आफै भन्नु, यहाँ जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
ल भन्नुहोस्, बताउनुहोस्, के बिख ल्याएर राख्नु
बिखले मरेन त मैले गरौँ के?
अलि मर्ने खालको बिख ल्याएर राख्नु पर्यो नि बा, एकदमै कडा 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 ल्याएर राख्नु पऱ्यो कि, एकदम कडा धमाकादार। ल एउटा बिख निकालिहाल्नुहोस् मलाई, एकदमै मुसो फेरि च्याट्ट मरोस् फेरि। म यहाँ भिडियो मार्फत भन्दैछु गाइज, आजको बिखले चाहिँ मुसो मरेन भने बालाई म पैसै दिन्न। आज म पैसै नदिइकन मुसाको बिख लिएर जाँदैछु गाइज। ट्याक्क लाएर आजको चाहिँ म पैसा दिनेको छैन, मुसो मऱ्यो भने पैसा दिन्छु, मरेन भने म पैसा दिन सक्दिनँ है बा, त्यही नै हो। ल मुसाको बिख लिएर जाँदैछु आजको चाहिँ, मुसो मऱ्यो भने मैले पैसा दिन्छु, मरेन भने म दिने गला छैन बा।
बुझ्नु भयो नि। ल ल त्यही नै हो। ल कति रुपियाँ हो यसको?
50 रुपियाँ।
50 रुपियाँ। ल बा अब त्यस्तै हो, पैसा दिने मुसो मोरो भने मात्रै दिने हो। अब हामीले पहिला लर धेरै हामी ठगिसकियो, कति पैसा हालेर लाने उहाँ 150को 140को गम लिएर गएँ, त्यसले पनि मरेन। दाइसँग 70 रुपियाँको उस लगाएँ त्यो गम जस्तो के अरे केक जस्तो, त्यसले पनि काम गरेन। आजको चाहिँ त्यही नै भयो बा, अब गाह्रो नमान्नु। अब म यो मुसो मोरो भने मात्रै दिन्छु, नत्र म पैसा दिन सक्दिनँ, नरिसाइकन बस्नु होला है त। ल ल गाइज, मैले चाहिँ पैसा सैसा दिइनँ, ट्याक्क लाएर मुसो मोरो भने मात्रै दिने हो, नत्र कसले दिन्छ र होइन, ट्याक्क पचाइदिने यत्तिकै होइन, बाले होइन। ल हेर्नु सक्नुहुन्छ गाइज, सर्केटारीको बजारमा म डुल्दैछु ट्याक्क लाएर आफ्नो लोकल फार्ममा होइन। ल गाइज, आजको चाहिँ पैसा सैसा दिइनँ मैले होइन, ट्याक्क त्यसले काम गरौँ भने मात्रै दिने हो होइन, कति ठगिने र मायाको छ। ए ओहो ल गाइस, मेरो यतापट्टिको काम साम सकिसकेँ मैले, टोटली यतापट्टिको काम सकेँ। अब चाहिँ म त्यो दोकानमा जानुपर्ने हुन्छ गाइस, ट्याक्क लाएर होइन, बबाल तरिकाले यतापट्टि हेर्नु, साइकलमा चढेर हिँड्ने हो क्या गाइस, ट्याक्क लाएर साइकलमा चढेर हिँड्ने हो क्या। र सर्केटारीको एकदमै फेमस एकदमै चलेको दोकानमा जाँदैछु टक्क लाएर, आज भ्लग बनाउँदै होइन। को हुनुहुन्छ दोकानमा, यसो उहाँलाई पनि स्वागत गरौँ मेरो भिडियोमा होइन, टक्क लाएर। ल गाइज, म चाहिँ फाइनली सर्केटारीको एकदमै फेमस दोकान, एकदमै लोकप्रिय दोकानमा सामान लिनको लागि आइपुगेको छु गाइज। यो दोकान चाहिँ हाम्रो फेदीखोला गाउँपालिकाको वार्ड नम्बर 1मा। साँच्चै सरी मैले आफ्नो घरतिरको भन्ने गरेको, त्यही भएर आज चाहिँ 4 भने चाहिँ यसलाई चाहिँ माइन्ड नगर्नु होला, त्यही नै हो। र यतापट्टि चाहिँ हाम्रो दाजु हुनुहुन्छ टक्क लाएर होइन। अब चाहिँ म यहाँ सामान लिनुपर्ने हुन्छ र तपाईँहरूमा चाहिँ म भेट्नुपर्ने हुन्छ है त गाइज। ल त्यही नै हो। ल सामान पनि किनिसकेँ टोटली लाएर होइन, झोलामा पनि हालिसकेँ। 1 किलो नुन, 2 किलो नुन, एउटा मसाला सयको र दुईवटा बोका नुन हाले चाहिँ अब म घरतिर लाग्दै हो है त गाइज। म चाहिँ दोकानमा गएर पनि सामान किनेर पनि अब चाहिँ म टोटली घरतिर जाँदैछु टक्क लाएर होइन। अब यही नै हो गाइजहरू, यतातिरको दृश्यहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सर्केटारीको बजार एकदमै चट्ट लाएर। हजुर ल ल देखाउँला नि हजुरलाई। ल गाइज, म चाहिँ अब जाँदैछु घरतिर सामान बोकेर टक्क लाएर। ल ल गाइज, हेर्न सक्नुहुन्छ यहाँ टेम्पूको पुरै लाइन छ होइन, टक्क लाएर नम्बर पनि देखाइदिउँ, यसो उ गरिदिउँ। ल गाइज, यहाँ चाहिँ भुन्टे दाई हुनुहुन्छ, भुन्टे दाई होइन, यतापट्टि हाम्रो अङ्कल, यतापट्टि हाम्रो दाजु।
कहिले आउँछ कहिले आउँछ?
एक दुई दिनमा हामी चाहिँ यसो के भन्नु छ हजुरलाई भिडियोमा, केही भन्नु छ भने भन्नुहोस् यसो।
केही छैन भाइहरू, एकदम भाइको जस प्रगति होस् होइन, सबैले सब्सक्राइब गरिदिउँ, लाइक सब्सक्राइब गरिदिउँ,
हजुर हजुर हजुर
भाइको फलोवर्स बढोस्।
फलोवर्स बढोस्, अरू त्यही हो भाइ।
हजुर हजुर, हजुरले हेर्नुहुन्छ क्या हुन्छ मेरो भिडियो?
एकदम म त नन स्टप जान्थेँ, तिम्रो भ्लग आएपछि त मैले हेरिहाल्थेँ।
हेर्नुहुन्छ?
एकदम
ल एकदमै खुसी लाग्छ, धन्यवाद। ल ल यतापट्टि चाहिँ हाम्रो दाईको अटो छ ट्याक्क लाएर।
सब्सक्राइब गर्न भन्नु।
कुन अरे दाजु हजुरको अटो?
नम्बर हो त तिम्रो कन्ट्याक्ट गरेर
ए ल हेर्न सक्नुहुन्छ, कन्ट्याक्ट गऱ्यो भने चाहिँ यहाँ सम्झिन सक्नुहुन्छ। यतापट्टि हाम्रो आन्टी हुनुहुन्छ, हजुरले मलाई ध्यान भन्दै हुनुहुन्छ। ल भन्नु न हजुर, केही भन्नु छ भने यसो भिडियोमा केही भन्नु छ भने, केही कुरा राख्न पर्ने छ भने राख्न सक्नुहुन्छ।
के भन, के भन्न पर्ने हो? कोसँग बोलेको अब थाहै होइन, के हो थाहै छैन।
ए हजुर हजुर, थाहै नभए त भयो त्यसो भए। ल ल त्यही नै हो साथीहरू।
भन्ने बेला त आउँदैन झ्याप्प। ल भन भनेपछि त।
हजुर हजुर, ल त्यही नै हो गाइस।
सानो एउटा भला
हजुर हजुर, ल ल आन्टी, ल ल गाइस त्यही नै हो। अब लाग्छु घरतिर टक्क लगाएर, सामान पनि लियो टक्क पारामा, अब जाने हो। बाइक चाहिँ मैले उतै राखेँ गाइस, किन यता नल्याएको भन्दाखेरि चाहिँ बाइक चाहिँ हल्का लुक्सले गर्दाखेरि पनि मैले ल्याइनँ यता होइन। यताउति फेरि पुलिस सुलिस सरले यताउति चिटचिट हानिदिने यताउति हुन्छ क्या फेरि। लाइसेन्स त छ मेरो, तर पनि बाइकले गर्दाखेरि चाहिँ म ल्याइनँ यता। त्यही नै हो गाइस, अब जाम टक्क लाएर। यतापट्टि हाम्रो आन्टीको दोकान हेर्न सक्नुहुन्छ, मान्छे त हुनुहुन्न, कता जानुभएको छ। र अब चाहिँ हामी उकाली लाग्छौँ गाइस, बाइक भट्याइहालौँ र सर र बाइकमा देखाउँदै जानुपर्ने हुन्छ। र यहाँ चाहिँ हाम्रो बाइक के छ भाइ, ठिक छ? कता जानु लाग्यो?
पोखरा।
ल ल शुभयात्रा। ल गाइस त्यही नै हो। कति बोलिराखेको यो भाइ एक्लै फर्र बोलेको भन्नुभइरहेको थियो। कोसँग बोल्दै यो भाइहरू के एकदमै हाँस उठिरह्यो मलाई फेरि, कोसँग बोल्दै यो भाइ भन्नुभएको थियो। त्यस्तो होइन, हामी मान्छेहरूसँग बोल्दैछौँ त टक्क लाएर होइन। सो त्यही नै हो गाइस। अब चाहिँ म ट्याक्क मेरो बाइक भट्टी आउन आँटिसकेँ। मेरो बाइक चाहिँ त्यहाँ अङ्कलको दोकानमा राखिसकेको छु। दोकान त के भनौँ, अथवा त्यही मिसिन भट्टीमा राखिदिएछु मैले बाइक चाहिँ। अब बाइक लिएर हामी सर चल्नुपर्ने हो। ल गाइस म चाहिँ यहाँ फाइनली आइसकेँ। हाम्रो अङ्कल, अङ्कल नमस्कार। एहे हामी यहाँ दिदी पनि हुनुहुँदो रहेछ। ट्याक्क लाएर कता गएर आउनुभयो तपाईँ?
म प्रेसर नाप्न बाबु।
प्रेसर नाप्न कहाँ?
यहाँ।
ए यहीँ। ए ल ल, यतापट्टि हाम्रो अङ्कल हुनुहुन्छ। ल साथीहरू, हजुरहरू चाहिँ केही बनाउन पर्ने छ अथवा धानसान कुट्न पर्ने छ भने चाहिँ आसी बाउसा देखुन्ट लिएर लगायत सम्पूर्ण केही काम छ भने चाहिँ हाम्रो अङ्कललाई सम्झिनु होला। टक्क लाएर अङ्कल चाहिँ यहीँ हुनुहुन्छ। र तपाईँलाई फोन नम्बर चाहिन्छ केही बनाउनको लागि, आँसी बाउसा अथवा धानसान कुट्न पर्ने छ भने चाहिँ यहाँ यो नम्बरमा फोन गर्नुहोस् र यहाँ आउन सक्नुहुन्छ है त। टक्क लाएर यो चाहिँ कहाँ पर्छ भन्दाखेरि साथीहरू, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने स्थान।
सर्किटरी।
यो ठाउँलाई चाहिँ सर्केटारी भन्छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है त। ल अङ्कल, केही भन्नु छ तपाईँलाई?
मलाई केही भन्नु छैन अहिले।
यो मिसिनको बारेमा अथवा यो केही कामको केही उस छ भने चाहिँ भन्न सक्नुहुन्छ तपाईँले।
ए ल, त्यो भोलि पर्सि भनौँ ल।
भोलि पर्सि भन्नु सन्चो छैन क्या हजुरलाई?
अँ, अहिले यति बेला सन्चो नभएर।
ए ल ल, अङ्कललाई एकदमै स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी चाहिँ। ल त्यही नै हो साथीहरू, अब चाहिँ म निस्किन्छु, घरतिर जानुपर्ने हुन्छ हामी। दिदी हजुर त एकदमै कमेडी मान्छे हो के अरे, यसो हँसाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई पनि।
हस्। अँ। ए, म सन्चो छैन नि मेरो राजा।
सन्चो छैन र दिदीलाई सन्चो नै, अङ्कललाई सन्चो नै, के भइरहेछ यस्तो?
सन्चो नभएर। अँ,
अँ, मलाई प्रेसर लास्ट परेको छु।
रुवा लाग्यो उहाँलाई प्रेसर भयो।
हो र?
अँ बाबु।
ए ल ल।
अँ।
सो अलराइट गाइज, म चाहिँ फाइनली तल सर्केटारी गएर पनि अब चाहिँ म घरतिर जान आँटेको। अहिले चाहिँ म ट्याक्कै यो बाटोमा आइसकेँ। मैले बाइक पनि राखिदिइसकेँ, व्यवस्था गरिदिइसकेँ बाइकलाई राखेर। अब चाहिँ म ट्याक्क घरतिर जाँदैछु। सामानहरू त मैले तपाईँहरूलाई देखाइहालेँ। बाटाको दृश्यहरू पनि मैले हल्का फुल्का खिचेको छु। र आज चाहिँ मैले हेलमेट नलागेको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग त्यो सिनेमाटिकहरू हान्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। फाइनली मेरो घरमा आइसकेँ दर्शक बिचहरू। म घरमा आइपुगेको छु सामान लिएर सर्केटारी घर। त्यही नै हो। यतापट्टि चाहिँ हाम्रो मम्मीजी हुनुहुन्छ। ओखो, यतापट्टि हाम्रो मम्मीजी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो मम्मीजी ट्याक्क लाएर टोपी सोपी लाएर बस्नुभएको छ, जाडो भएर होला। ट्याक्क मैले सामान लिएर आएँ साथीहरू। अझै म ट्याक्कै यो बेन्चमा बस्नुपर्ने हुन्छ। एकदम सबै थकै पनि लागिरहेछ, जे होस् बाइकमा गएर आए पनि ज्यान दुखिरहेछ। भन्दै यहाँहरूमाझ आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। यतिन्जेलसम्म हामीलाई अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, सबैको दिन शुभ रहोस्, हाँसी खुसी बस्नु होला। आफूले जे कुरा चाहनुभएको छ त्यो काम गरेर छोड्नु होला होइन। यो आफ्नो काम गर्न जे काम आफूले सोच्नुभयो मनमा राखेर नबस्नु होला, आफूले जे चाहनुभयो त्यही काम गर्नु होला र डटेर बढेर अघि बढेर आफ्नो कामलाई सफल बनाउनु होला भन्दै सबैको दिन शुभ रहोस्, सबैको दिन खुसी रहोस्, सबै हाँसी खुसी बस्नु होला, मनमा कुरा नराख्नु होला होइन। दुई दिनको जिन्दगी हो, सबै हाँसी खुसी बाँच्नुपर्छ, रिस राख्नुहुन्न भन्दै हस् त साथीहरू, जय नेपाल र लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही नै हो। हस्, धन्यवाद।